नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ। पूर्व राजा ज्ञानेन्द्रले हिजो साँझ 8:30 बजे नारायणहिटी दरबार छोड्नु भएको छ। उहाँसँगै पूर्व रानी कोमल पनि हुनुहुन्थ्यो। सरकारले केही अवधिका लागि उपलब्ध गराएको नागार्जुन दरबारमा पूर्व राजदम्पति बस्नुहुनेछ। पूर्व राजदम्पति नारायणहिटीबाट बाहिरिएको दृश्य हेर्न सर्वसाधारणको घुइँचो लागेको थियो। पूर्व राजा दरबारको पश्चिम गेटबाट बाहिरिँदा उनका समर्थक र विरोधी दुवैले चर्का नाराबाजी गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रले संविधान सभा मार्फत नेपाली जनताले दिएको जनादेश र मातृभूमिको सम्मान गर्दै सामान्य नागरिकका रूपमा स्वदेशमा बस्ने घोषणा गर्नुभएको छ। संविधान सभाको पहिलो बैठकले 15 दिनभित्र दरबार खाली गराउन सरकारलाई निर्देशन दिएको चौथौं दिनमा हिजो नारायणहिटी दरबारको कास्की बैठकमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू जुनसुकै अवस्थामा र जहिले सुकै पनि नेपालको स्वतन्त्रता र अखण्डताका लागि योगदान गर्न तयार रहेको बताउनुभयो। उहाँले निजी सम्पत्ति राख्ने हक आफूलाई पनि हुने विश्वास व्यक्त गर्दै आफूले विदेशमा सम्पत्ति नराखेको पनि खुलासा गर्नुभयो। 7 वर्ष अघि राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डमा आफू र आफ्नो परिवारका सदस्यहरूमाथि लगाइएको आरोपले आफूलाई दुखी बनाएको उहाँले उल्लेख गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा शान्ति र स्थायित्व कायम गर्नका लागि आफूले विगतमा गरेको प्रयास असफल भएको स्वीकार गर्दै राज्य प्रमुखका हैसियतमा मुलुक चलाउँदा कसैप्रति अन्याय हुन गएको भए अन्जानमा भएको बुझिदिन आग्रह पनि गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्रले हिजै श्रीपेश र राजदण्ड सुरक्षित राख्ने गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको जानकारी दिनुभयो। अफगानी र बेलायती प्रहरीको संयुक्त टोलीले कान्दाहारमा 260 टन ह्यासिस बरामद गरेको छ। अधिकारीहरूका अनुसार वजनको हिसाबले हेर्ने हो भने विश्वमा पहिलो पटक यति ठूलो मात्रामा नशालु पदार्थ जफत गरिएको हो। गत सोमबार कान्दाहार प्रान्तका नालीमा लुकाइरहेको अवस्थामा ती ह्यासिस फेला परेका हुन्। अत्यन्तै ठूलो मात्रामा सो नशालु पदार्थ भएकाले त्यसलाई नष्ट गर्न बेलायती युद्ध विमानले बम खसालेको थियो। यति धेरै मात्रामा ह्यासिस नष्ट भएपछि तालिबान लडाकुहरूलाई अब हतियार किन्न धौधौ पर्ने नेटोले बताएको छ। युरो 2008 फुटबल अन्तर्गत हिजो भएको खेलमा पोर्चुगलले चेक रिपब्लिकलाई 3-1 ले पराजित गरेको छ। पोर्चुगलका लागि खेलको 8औं मिनटमा डेकोले खाता खोलेका थिए। त्यसपछि खेलको 17औं मिनटमा चेक रिपब्लिकका लागि सियोन्कोले बराबरी गोल गरे र खेल दोस्रो हाफतर्फ लम्क्यो। दोस्रो हाफमा पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डोले खेलको 63औं मिनटमा गोल गरे र पोर्चुगललाई 2-1 को अग्रता दिलाए। खेलको अन्तिम क्षणमा फेरि पोर्चुगलका लागि क्वारेस्माले गोल गरे र खेल पोर्चुगलले 3-1 ले जित्यो।
Played it out from João Moutinho to Deco. Ronaldo! The perfect stage, arriving at just the right time. Deco sees him. It is pinpoint. It is pinpoint for the man from Portugal. The Czechs in their last match facing Switzerland on Sunday, but it could all be over here. Ronaldo, and it's squared off unselfishly for Quaresma. Portugal have a third. They are out unselfish, but it is fabulous foresight.
Euro 2008 अन्तर्गत नै आज बिहान भएको अर्को खेलमा टर्कीले स्विजरल्यान्डलाई 2-1 ले पराजित गरेको छ। स्विस खेलाडी डर डियोकले खेलको पहिलो गोल गरे र स्विजरल्यान्डलाई 1-0 को अग्रता दिलाए। पहिलो हाफमा आफ्नो पकड बनाएको स्विजरल्यान्डले दोस्रो हाफमा भने लय समाउन सकेन र खेलको 57 मिनटमा टर्कीका लागि सेन्ट्रुकले गोल गरे र खेल बराबरीमा पुग्यो।
Who eventually has made it 1-0 to the Swiss here.
खेलको अन्तिम मिनटमा टर्कीका लागि टुरानले गोल गरे र खेल टर्कीले 2-1 ले जित्यो।
The world stood still, time stood still. 18-year-old was onside, he kept his composure then, and he squared that across to Hakan Yakin, who waited and waited and waited, and eventually gave Switzerland the lead. Arda Turan. Nihat. In towards Semih. It's the equalising goal for Turkey, and one of the half-time substitutes has got it. Semih Şentürk of Fenerbahce has made it 1-1 here in Basel. First goal-scoring attempt that Turkey have had. Manya couldn't get off the ground, but Semih could. And it's Switzerland 1, Turkey 1. Brilliant. On by Tuncay. Arda Turan taking on Lichtsteiner.
Got the shot away, and it's been deflected, and it's been deflected in. Arda Turan.
Kantipur समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।